नमस्कार, च्यानल हेरेर बसिरहनु भएको सबैलाई नमस्कार। र आज हामी यहाँ प्रेसमा आएका छौँ र घुम खासमा जिपीबाट आएका छौँ। र हामी किन आएका छौँ भन्दाखेरि हाम्रो जुन चाहिँ यो 100 डेजको जुन चाहिँ कार्यहरू भइरहेको छ, जुन चाहिँ 2020 र 21को जुन कार्यहरू छ त्यो पनि भइसकेको छ। त्यो कार्यको जुन चाहिँ श्रमिकहरूले पाउनु परेको जुन चाहिँ रोज छ त्यो नपाएको कारणले गर्दाखेरि हामीले यहाँनिर खण्ड विकास अधिकारी सुके कहाँ चाहिँ हामीले एउटा मेमोरेन्डम बुझाएका थियौँ। र त्यस मेमोरेन्डममा हामीले चार पाँचवटा बुँदाहरू राखेका थियौँ। र त्यो बुँदाहरूमा चाहिँ के थियो भन्दाखेरि घूम खासमा क्षेत्रमा खालि नभएर हाम्रो पहाडको ग्रामीण क्षेत्रमै जुन हाम्रो एनआरजिएसबाट चाहिँ एउटा मात्र जुन चाहिँ सरकारले दिएको जुन चाहिँ एउटा विकासको योजना थियो त्यो आज ठप्प भएर गएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ ग्रामीण क्षेत्रको जति पनि भुक्तभोगी, जति पनि श्रमिकहरू छ, जति पनि बासिन्दाहरू छ, ती बासिन्दाहरूलाई धेरै नै जीवनयापन गर्न गाह्रो परिरहेको छ। तसर्थ हामीले यही विषयमा आज खण्ड विकास अधिकारी कहाँ यो कुरा राखेका छौँ कि नम्बर एकमा हामीले यो कुरा राखेका छौँ कि जुन 2020 र 21को जुन योजना अन्तर्गत कार्यहरू भएको छ त्यो कार्यको जति पनि रहल रकमहरू पाउनुपर्ने छ त्यो चाहिँ चाँडोभन्दा चाँडो सरकारद्वारा चाहिँ दिया जाओस् र यो एउटा कुरा राखेको छौँ। र नम्बर दुईमा हामीले के राखेको छौँ भन्दाखेरि हाम्रो क्षेत्रमा खालि नभएर अन्य क्षेत्रहरूमा पनि जुन चाहिँ एउटा मात्र विकासको योजना यो जुन चाहिँ महात्मा गान्धी राष्ट्रिय योजना अन्तर्गत भइरहेको छ त्यो आज ठप्प भएर गएको छ। त्यसले गर्दाखेरि पञ्चायत अथवा ग्रामीण क्षेत्रमा जति पनि विकासको योजनाहरू ठप्प भएको कारणले गर्दाखेरि त्यहाँ विकासमूलक कार्यहरू नभएको कारणले गर्दाखेरि अब यो कार्यलाई चाहिँ सरकारले चाहिँ झट्टभन्दा झट्ट छलफल गरेर चाहिँ यो कार्यलाई सुरु गरिदिया जाओस् भनेर हामीले यो कुरा खण्ड विकास अधिकारी कहाँ राखेका छौँ। त्यसबाहेक यी मुद्दाहरू हामीले राख्दा खण्ड विकास अधिकारीले हामीलाई के एउटा सकारात्मक आश्वासन चाहिँ उहाँले के दिनुभएको छ भन्दाखेरि यो सेप्टेम्बर महिनाको सायद अन्ततिर चाहिँ सायद यो हाम्रो जति पनि पाउनुपर्ने रोजहरू छ सायद उहाँले हुनसक्छ भन्ने एउटा हामीलाई एउटा सकारात्मक आश्वासन दिएको छ। तसर्थ हामी उहाँलाई हाम्रो घूम खासमा ग्राम जिपीको अन्तर्गत जति पनि यहाँ सुपरभाइजर लगायत जब कार्डदाताहरू छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।